हेलो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ मेरो फेरि निरन्तरको भिडियोमा। आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो साइलो दाई। दाई, तपाईँलाई स्वागत छ है मेरो यो भिडियोमा।
भाग्यमानी भाइ।
ल गाइसहरू, आशीर्वाद पनि दाइले दिइसक्नु भएको छ। अनि अहिले कहाँ गएर आउनु दाइ तपाईँ?
म चाहिँ मेल भाटो।
ए, के धान ल्याउनु भएको थियो?
धान ल्याएको।
अनि कचियाहरू के कुरा गर्दै हुनुहुन्थ्यो?
ए हो, कचिया त्यो आरनमा छोडेर धारमा सर्दैछ, त्यहाँ ल्याएर त्यो चाहिँ मिलमा राखेको छ, भोलि भुस्सा ल्याउँछु, अहिले चाउचाउ भुका झरे।
ए ल, अनि भोलि भाले पनि ल्याउने कुरा छ होइन?
ल ल, भाले जुन चाहिँ मलाई दुःख दिने भाले त्यही चाहिँ ल्याइदिन्छु तँलाई।
भनेपछि त्यो त गलत भइहाल्यो नि दाइ, तपाईँलाई दुःख दिने चाहिँ मलाई जिम्मा लगाइदियो।
अर्को ठुङ्गा ठुङ्गा छ।
यो त अनि मलाई सार्दैपछि त नराम्रो चाहिँ कहाँबाट
राम्रो नि, त्यही चाहिँ राम्रो छ।
दाजुभाइको कुरा मिल्ला
चारो खानु दिँदैन।
अनि हाम्रो यो भिडियो त हाम्रो छोरीहरूले पनि काठमाडौँमा हेरिरहेको हुन्छ, तुलासा छोरीहरूले पनि के भन्नुहुन्छ भने, सन्देश छ भने तपाईँलाई?
हुन्छ, भोलि ल्याएछु, बाँसमा पौडेर ल्याएछु।
भाले?
काँटै छ होइन?
अँ, यही छ।
न क्या नजोखेर
अनि जोखेर ल्याउनु न, के हुन्छ यो, तर यहाँ जोख्दा ल, जहाँ जोख्दा पनि भयो।
यहाँ जोख्दा हुन्छ।
ल, इचक्के साथीहरू, हाम्रो दाइ हुनुहुन्छ। अनि खेती, हाम्रो दाइको नाम अहिले फेरिया छ, क्युरेनीमा बस्नुहुन्छ अनि क्युरेनी दाइ भनेर चिनिन्छ। धान चाहिँ यसपालि धेरै नै 10 मुरी हाम्रो दाइले नै खुवाएर मलाई पाल्नुभयो। यो ज्यान बाँचेकै हाम्रो दाइले नै धान खुवाएर बाँचेको ज्यान हो। अनि धान यसपालि त झन् धेरै लाउनु भएको छ, कस्तो फलेछ दाइ यसपालि धान?
बर्खा राम्रो ठिक ठिकै छ।
कति मुरीको आशा गर्नुभएको छ हजुरले?
35-36 मुरी हुन्छ।
35-36।
35-36 मुरी हुन्छ नि।
झन्डै झन्डै गर्छ होला। अनि
35-36 मुरी।
अनि यसपालिको धान
हर्दी अनि अलिकति थोरै जलजला छ।
हर्दे धान चाहिँ दाइ खानु अब ज्यान चाहिँ पाल्नै पर्ने, तर धेरै नै गाह्रो छ।
अलिक कडा हुन्छ क्या त्यो अर्को। त्यो हिउँदे बनाए अलिक कडा हुन्छ क्या।
भात चाहिँ नि खानु चर्को खाइसकेपछि भोको पनि कम लाग्ने, त्यो भात चाहिँ फेरि त्यस्तो रहेछ।
चामल त्यसको पर्छ।
चामल त
बाँसधान, बाँसधान जस्तो।
ल, अनि आज साथीहरू कन्टेन्ट नभेटेर नल्याए त होइन, हाम्रो दाजुभाइको सम्झनाको लागि राखेको मैले भिडियो युट्युबमा पोस्ट अपलोड हुन्छ नै। तपाईँहरू सबैजनाले हामीलाई माया गरिदिनु होला, हाम्रो दाइ र मलाई। अनि यता हाम्रो बुवा पनि हुनुहुन्छ, हाम्रो बुवाको पनि निकाल्नु पऱ्यो, धेरै बोल्न निकालेँ। अनि बुवा के आरामै हुनुहुन्छ?
म आराम।
टोपी के हो, टोपी हल्लिँदैछ नि आज, भूकम्प जाँदैछ के हो कपालमा?
सबै।
हजुरको टोपी निकालिदिनु त।
लु।
हाम्रो बाबा भने चाहिँ मान्नुहुन्छ। अनि यो दसैँमा टिका लाउँदा त एक माना अक्षताले धान्थ्यो कि होला दुःखको बेलामा, अहिले जस्तो कटारी।
एक माना होइन, आधी माना जान्थ्यो।
आधी मान्छे जान्थ्यो अरे गाइजहरू है, निधार ठुलो छ। यो मेरो बुवा हुनुहुन्छ। अनि यहाँ म छु र म बिचमा छु, दाइ यता हुनुहुन्छ। हाम्रो दाइ पनि निधार देखाउनु देखाउनु टोपी निकालेर कस्तो छ। अह, हाम्रो दाइको पनि ठिक छ, it's okay. साथीहरू, अब यसो मजाक गर्दै गर्दाखेरि, रमाइलो गर्दै गर्दाखेरि हाम्रो दाइले मेरो भिडियो हेरेर हाँस्नुहुन्छ। अनि आज चाहिँ हामी दाजुभाइको भिडियो हेरेर अरू पनि हाँसोस् न त भनेर एउटाले भन्थ्यो, अनि बिहे गरेर तँलाई कस्तो छ भने एकदम राम्रो छ भन्थ्यो। अनि गइसके पछाडि
हिजो ठिक्क सुरु गरेको थियो, आज त झ्याप्टी पार्छ पिपलले भने धान त।
अनि भन्थ्यो, अनि कस्तो छ भन्दाखेरि अब मलाई मात्रै कति दुःख उसलाई पनि परोस् न भन्थ्यो, उसले पनि दुःख भोगोस् न भन्थ्यो। त्यस्तै अब हामी दुई भाइको भिडियो हेरेर अब अरू पनि हाँसोस् न, हाम्रो दाइ मात्रै कति हाँस्छ भनेर भिडियो बनाएको। अनि हाम्रो सल्लाह भइसकेको छ, भोलि भाले ल्याइदिनु हुने दाइले। यहाँ घरमा भालेको अभाव छ, कुखुरा छैन भन्दा त साथीहरू अङ्गनभरि नै छ, कता कता गइरहेछ। कुखुरा त छ नभएको होइन, तर एउटा ब्याड भाले चाहिँ अस्ति स्यालले लडाउँदै लडाउँदै जङ्गल उँधो लगेछ। 2 केजीको किनेको, 2 केजी 200 ग्राम कति छ भन्थ्यो किनेको। अनि लगभग 2.5-3 केजी पुगेको थियो, स्यालले घिसार्दै लगेछ नसकेर। के गर्नु अब, स्याललाई पनि पाल्नु परेछ, आफ्नो ज्यानलाई पनि पाल्नु परेछ, चर्को छ। म हाम्रो घरमै छु। यो पछाडि देख्नुभएको चुरुङ्गी हो, हाम्रोतिर बुनिन्छ यस्तै। यो सुन्तलाको फेदमा हामी चाहिँ धेरै घाम लागेको कारणले गर्दा बसिरहेछौँ। अनि हाम्रो बुवाले पनि केही दुई शब्द जाओस् बुवाकोबाट पनि। बुवा।
के शब्द जाउँछु?
खिरीले।
खोकी लाग्यो मलाई।
खिरीले पोहोर आउँदा त्यो
ल साथीहरू,
धान बारेर डल्ले आएको छ, स्यालेमा लग्ने।
हाम्रो बुवालाई खोकी लागेको रहेछ। अब खोकीको दबाईहरू
त्यो कुठी मुठलाई झारे।
तपाईँहरू के खाने गर्नुभएको छ, अर्ग्यानिक जडीबुटीहरू, त्यो जडीबुटीको बारेमा यसो मा लेखिदिनु होला, कमेन्ट गरिदिनुहोस्। हाम्रो बुवा खोकीले गर्दा निकै चर्कै परेको छ। यो खोकी चाहिँ मधेसी जस्तो लाग्यो, हुन चाहिँ यो सर्दी चाहिँ होइन जस्तो लाग्यो, त्यही पनि केही छैन। अब मधेसी भए पनि अब केही छैन। हाम्रो दाइ पनि मधेसी खोकी भन्दा चाहिँ हाँस्दै हाँस्दै हुनुहुन्छ। हजुरलाई त लागेको छैन नि केही त्यस्तो केही छ भने भन्नु, यहाँ जडीबुटी मागिदिन्छु गाईबाट।
छैन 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 मलाई।
हाम्रो दाइ चाहिँ हेल्दी हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ, दुब्लो पातलो भएर पनि हेर्नु मात्रै हो, तर स्ट्रङ हुनुहुन्छ। अनि ल साथीहरू, आज भिडियो बनाएर हाल्नै मन लाग्यो मलाई। हाम्रो दाइ र मेरो धेरैजना मान्छेले हाम्रो भिडियो हेरेर अब हाँसोस् भन्ने योजना हो, तर हामी इमान्दार छौँ। हाम्रो भिडियो हेरेर त तपाईँहरूले अभिप्रेरणै पाउनु होला, यस्तो पनि सानोतिनो कुराले पनि भिडियो बनिहाल्दो रहेछ भनेर। अनि हाम्रो दाइले एउटा कान्छा छोरालाई काठमाडौँ पढाउँदै हुनुहुन्छ भने दुईटाले यसपालि एससी पास गरेका छे। बहिनी छोरीहरूलाई बधाई छ र उत्तरोत्तर प्रगतिको
सक्यो है साथी, सक्यो साथी।
अनुनय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब दाइ के पढाउने विचार गर्नुभएको छ दुईटा छोरीहरूलाई?
उनीहरूको सोच कुन पढ्ने आज।
यस्तै हुन्छ साथीहरू, के गर्नु अब। दाइलाई पनि राम्रै मान्छे पढाउने मन थियो, तर दाइलाई नै थाहा छैन कि कुन विषय पढ्ने, त्यही भएर छोरीहरूलाई जिम्मा लगाइदिनु भएको छ। खर्च नगर्ने छ।
अनि भने उनको विषय भनेर मलाई त्यो नमन परेको विषय नि भन्छ नि।
हजुर मैले राम्रो सुनिनँ दाइ, भन्नु त।
त्यो नमन परेको विषय मलाई त्यो भनेर म अर्को विषयमा त्यो के मलाई त्यो नमन परेको विषय नि भन्छ नि। उनको अनि जुन विषय मन लाग्छ त्यो विषय पढ्छ।
यो भन्नुको चाहिँ तात्पर्य छ साथीहरू होइन। अब मैले दाइलाई यो कुराहरू सोधिरहेको छु र हाम्रो छोरीहरूले राम्रो विषय पढ्नुपर्ने हुन्छ र उनीहरूको जीवन उज्जवल भविष्य बनाउनु पर्ने नै हुन्छ। हाम्रो ज्योति र भावना छोरीलाई ले र दाइलाई पनि थाहा छैन कि कुन विषय पढ्नुपर्छ भने, कि हजुरलाई थाहा छ? एक दुईवटा सब्जेक्टको नाम थाहा छ भने भनिदिनुहोस् न दाइ, विषयको नामहरू।
मलाई त आउँदैन त।
दाइले आउँदैन, त्यही भएर दाइले जिम्मा चाहिँ छोरीहरूलाई लगाइदिएको। छोरीहरू पनि यो बेला अन्यलमा छ कुन विषय पढौँ भनेर। अनि अब दाइ योसेफ पढ्दैछ, छोरा भतिजो कान्छा। अब योसेफले कुनै विषय पढ्नलाई सल्लाह दिइसकेको होला बहिनीहरूलाई, दुइटै बहिनी होइन?
दुइटै भयो।
अनि त्यो भएर अब भतिजलाई पनि म यहीँबाट भन्छु, अब बहिनीहरूलाई गाइड गर्ने काम पनि भतिजको पनि जिम्मेवार छ। र अब भतिजले पढ्दै गरेको सब्जेक्ट एकदमै राम्रो छ। अब साइन्स भन्ने बित्तिकै अब टेक्निकल क्षेत्रमै पर्छ, त्यो भएकोले गर्दा त्यहाँबाट एकदमै अगाडि बढ्न सकिन्छ भने अब सबैले टेक्निकल क्षेत्र पढ्न सक्ने, सबैको समान नलेज हुन्छ भन्ने चाहिँ छैन। अब कतिजनाको तेज हुन्छ भने कतिको अलिक कमजोर हुन्छ र आफ्नो परिस्थिति अनुसारले गर्दाखेरि पढ्नुपर्ने हुन्छ। अब आर्थिकको कुरा त अब त्यस्तै उस्तै पढ्न थालेपछि नानीहरूले राम्रो गर्यो भनेदेखि हामीसँग भएको सबै कुराहरू पनि उनीहरूलाई जिम्मा लाउन तयार हुन्छौँ, तर उनीहरूले पढ्नु चाहिँ पऱ्यो। तर त्योभन्दा पनि अब के विषय पढाउने भन्ने विषय चाहिँ योसेफ भतिजलाई पनि म यहीँबाट छोरोलाई पनि भन्न चाहन्छु। र हाम्रो बुवा चाहिँ निरन्तर मधेसी खोकी राखि नै रहनु भएको छ। यो रामनारायण यादवले छोडेर जानुभएको जस्तो छ, मायाको चिन्ह होला यो खोकी। हजुरको मधेसी नि होइन यो खोकी?
यो मधेसी खोकी हो, लहरे खोकी हो, यो लहरे खोकी।
यो लहरे भन्न मिल्दैन यसलाई, यो मधेसी नै भन्नुपर्छ। अब एउटा रामअवतार र रामानन्दले, ए रामअवतार र रामप्रसादले छोडिदिए जस्तो लाग्यो। केही छैन साथीहरू। अब यसको लागि तपाईँहरूले के खाने गर्नुभएको छ जडीबुटी, यसो तातो पानी। अब हाम्रो केपी ओली शर्मा ओलीले त देशकै प्रधानमन्त्री जस्तो मान्छेले त कोरोना लाग्दा त तातो पानी र बेसार खाँदा च्वाट्टै हुन्छ भनेर भनेका छ। अब त्यो कसरी भयो त भनेर पछि सोद्धाखेरि हाम्रो पानी चाहिँ धेरैवटा कुरा मिलेर निस्केको पानी हो, त्यो पानीमै औषधि छ, त्यसमा तातो पानी लाएर खाँदा त च्वाट्टै हुन्छ भनेर यसरी भनेको छ। फेरि केपी ओली प्रधानमन्त्रीले भनेको कुरा सुनेर हाम्रो दाइ खुसी हुनुभएको, हाँसेको त होइन, जिस्केको त होइन, त्यो खुसी हुनुभएको। प्रधानमन्त्री जस्तो मान्छेले नै बेसार पानीले कोरोना सन्चो हुन्छ भनेपछि यो खोकी मुला त के हो र, होइन दाइ?
त्यो नौलो तातो पानीले त्यो भन्छ, म विश्वासै लाग्दैन।
होइन।
म त्यो तातो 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 पानीले साँचो खोइ भन्छ।
अब प्रधानमन्त्रीले नै भनिसकेपछि अब हामीले त अब के भन्नु त दाइ, हजुरले बताइदिनु पऱ्यो, अब विश्वास लाग्दैन हुन्छ भने त्यो क्लिपै छ, अब के गर्ने? तातो पानी र बेसारले च्वाट्टै भनेको छ कोरोना जस्तोमा प्राणघातक रोग चाहिँ नि। हजुर विश्वास गर्नुहुन्न उसो भए?
त्यो तातो पानी म कति पनि साँच्चै भन्दा होइन होला।
हजुरले तातो भन्दाखेरि हल्का तातो भन्ने सम्झिनु कि उमालेर सेलाएको भने होला नि केपी ओलीले। उमालेर बङ बङ उमालेर अनि निकै बेर राखेर त्यहाँको जीवाणुहरू साफ गरेर।
मकै छ है त्यहाँ, क्या कुखुराले मन परायो त्यो।
मकै छ। हुन्छ साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो हेरेर मनोरञ्जन लिनुभयो भन्ने मैले आशा गरेको छु। र सम्पूर्ण एसएलसी हाम्रो पालामा थियो भने अहिले एसईई परीक्षामा पास हुनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनको पनि शुभकामना। तपाईँहरूको अझै
अहिले चाहिँ खुसी भयो छोरी, छोरी खुसी
स्ट्रगलको फेस आइसकेको छ र अब तपाईँहरूले अझै मेहनत गर्नुपर्ने हुन्छ। यो चाहिँ फलामे ढोका भन्छ। अब तपाईँहरू सिल्भरको ढोका, सुनको ढोका अनि हिराको ढोका कहाँ पुग्नुपर्छ भन्छ, त्यहाँदेखि हिरा निकाल्न पाइन्छ भन्छ। त्यही भएर तपाईँहरू एकदमै मेहनत गर्नुहोस्। अझै तपाईँहरूलाई शुभकामना। र जो आफूलाई इच्छा लागेको सब्जेक्ट हुन्छ त्यसलाई चाहिँ एकदमै प्रेम साथ माया गरेर एकदमै लगनशील भएर पढ्नुहोला। यो शुभकामना दिँदै म यहाँहरूकै साथी रूपेश राई बिदा हुन चाहन्छु। सबैजनालाई सो धन्यवाद भन्दै अर्को नेक्स्ट भिडियोमा छिट्टै भेट्नेछौँ। See you,